NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको साथ जीवनभरको। स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.
नमस्कार आदि दर्शक, आज हामी दशौं राष्ट्रिय खेलकुदको बारेमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। देशको ध्यान कर्णाली प्रदेशतिर खिचेको छ। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा भव्य रूपमा चैत महिनाबाट सुरु हुँदैछ दशौं राष्ट्रिय खेलकुदको महत्त्व, यसको प्रभाव, यसको तयारी र यसले दिन खोजेको सन्देशको बारेमा आज हामी कर्णाली प्रदेश राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव विश्वमित्र सञ्जेलसँग विशेष कुराकानी गर्दैछौँ। सञ्जयजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
कर्णाली प्रदेशमा हुँदैछ दशौं राष्ट्रिय खेलकुद, तयारी कस्तो छ, कहाँ पुग्यो, के गर्दै हुनुहुन्छ?
धन्यवाद। पहिले म कर्णाली प्रदेश आफैमा सातवटा प्रदेशमध्ये सबैभन्दा कान्छो प्रदेश कर्णाली प्रदेश, सबैभन्दा पछाडि बनेको प्रदेश हो नि त कर्णाली प्रदेश। त्यसमा राष्ट्रिय खेलकुद आयोजना गर्ने भन्ने विषय कर्णालीका लागि तपाईँहरू जस्तै ठुला मिडियाहरूमा के थियो भने कर्णाली रोग भोग गरिबी अशिक्षामा भात खानलाई दसैँ कुर्नुपर्ने कर्णालीले कसरी राष्ट्रिय खेलकुद आयोजना गर्न सक्छ ठुला पूर्वाधार बनाएर भन्ने हामीलाई भाष्य थियो। त्यो भाष्यलाई हामीले बदल्दै कर्णालीले दशौँ राष्ट्रिय खेलकुद गर्न सक्छ है भन्ने ठाउँमा आज हामी पुर्याएका छौँ।
गर्न सक्छ, तर तयारी अझै भएको छैन नि त, बाँकी छ नि त तयारी त।
तयारीका लागि मैले यहाँलाई भन्नुपर्दा पहिलो हामीलाई पूर्वाधार छैन भन्ने थियो। कर्णालीमा पूर्वाधार छैन, बनाउन पनि सकिँदैन भन्ने थियो। त्यो भाष्यलाई हामीले परिवर्तन गरेर पूर्वाधार रेडी गरेका छौँ।
पूर्वाधार तयार भयो, अब खेल मैदानको अभाव छैन।
पूर्वाधार तयारी छ। हामीले हामीले झन्डै 1.75 अर्ब रुपियाँ खर्च गरेर प्रदेश सरकारले सङ्घीयता पछाडि सातवटा प्रदेशमध्ये यस्तो कर्णाली प्रदेश एउटा मात्रै प्रदेश हो जहाँ कि प्रदेशको आफ्नो लगानीमा प्रदेश सरकारले पहिलो गौरवको आयोजना घोषणा गरेर झन्डै 1.75 अर्बको रङ्गशाला निर्माण गरेर हामीले कम्तीमा 24वटा खेल कर्णालीमा खेलाउन सकिन्छ भन्ने दाबी गर्ने ठाउँमा अहिले पुगेका छौँ। त्यो भएर हामीले पूर्वाधार तयारी गरेका छौँ।
करिब करिब 2 अर्बको खेल मैदान बनाउनु भयो कर्णाली प्रदेश।
प्रदेश सरकारले आँट गर्यो, बनेको छ, बनेर सकियो। हिजो मात्रै हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो फेसबुकमा प्रस्ट्याउनु भएको छ, हामीलाई गर्व लागेको छ।
अब प्रधानमन्त्री पनि जाँदै हुनुहुन्छ होला नि त उद्घाटन गर्नको लागि, रङ्गशाला उद्घाटन गर्न जानु न।
अब राष्ट्रिय खेलकुद अब दशौँ राष्ट्रिय खेलकुद नै चैतमा आयोजना भएपछि त सायद अब त्यति बेला नै उद्घाटन होला। अब त्योभन्दा अगाडि पछाडि कुनै सेड्युल भन्यो भने सायद प्रधानमन्त्रीज्यू अथवा को हुनुहुन्छ सरकारले निर्णय गर्ला, उद्घाटन गर्न जानुहुन्छ।
अब पूर्वाधारको अभाव छैन, समस्या छैन,
पूर्वाधार हामीले पूर्वाधारका कारण दशौँ राष्ट्रिय खेलकुद अगाडि पछाडि हुनुपर्ने रोकिनुपर्ने स्थिति छैन।
रोकिँदैन। अब यो दशौं राष्ट्रिय खेलकुदको प्राथमिकताको कुरा गर्दाखेरि विशेषता के के छ बताउनुहोस्।
दशौँ राष्ट्रिय खेलकुद कर्णालीमा आयोजना हुने भन्ने कुरो कर्णाली आफैमा के थियो भने सकिँदैन हुँदैन भन्ने भाषालाई परिणत गरेर सम्भव छ भन्ने ठाउँमा ल्याएका छौँ। एउटा कुरा कर्णालीमा हजारौँ खेलाडी देश विदेशका अब बाट हेर्ने र राष्ट्रिय स्तरका खेलाडीहरू हजारौँ खेलाडी झन्डै 8-10 हजार खेलाडीहरू कर्णालीमा जाने हुनाले कर्णालीको आन्तरिक पर्यटन प्रवर्धन गर्नमा, कर्णालीको आर्थिक सामाजिक क्षेत्रमा यसले ठुलो प्रभाव पार्छ र समृद्ध कर्णाली बनाउने जुन चाहिँ हाम्रो सपना छ त्यसमा यो राष्ट्रिय खेलकुद एउटा कोसेढुङ्गा साबित हुन सक्छ भन्ने हामीलाई लागेको छ। हेर्नुहोस्
होइन, तर पनि तपाईँको योजना के के छ तयारी पुरा भइरहँदाखेरि?
अब राष्ट्रिय खेलकुद आयोजना गर्नका लागि चाहिने सबभन्दा पहिले पूर्वाधार हो, त्यसपछि बसोबासको कुरा हो, त्यसपछि यातायात, स्वास्थ्य र सुरक्षाका कुराहरू यी न्यूनतम आवश्यकताका कुरा हुन्। यी सबै कुराहरूमा हामीले पहिलो पूर्वाधारलाई हामीले भन्यो भने प्रदेश सरकारले नै गौरवको आयोजना घोषणा गरेर पूर्वाधार निर्माणलाई हामीले अहिले सम्भव छ, सकिन्छ भन्ने ठाउँमा पुर्याएका छौँ। त्यसै गरी यातायातका हिसाबले अहिले हुम्लामा भर्खरै हामीले सडक यातायातले छुँदैछ, अरू जिल्लाहरूमा हामीसँग सडक यातायात पुगेको अवस्था छ। अहिले पनि हुम्लामा फ्लाइटकै अवस्था छ, हवाई यातायातै कुर्नु परेको छ। अन्य 9वटा जिल्लाहरूमा हामीले सडक सञ्जालले छोएको छ, यातायातको पनि हामीसँग पर्याप्त मात्रामा सुविधा छँदैछ।
सडक यातायात पुगेको छ। तेस्रो स्वास्थ्य र सुरक्षाका हिसाबले सबै जिल्लामा हामीसँग यथेष्ट स्वास्थ्यको सुविधा छ, सुरक्षाको सुविधा छ। यी कुराहरू हुने हो भने खेलकुद आयोजना गर्न सकिन्छ।
स्वास्थ्य सुरक्षा कुनै पनि समस्या छैन, बसोबासको लागि पनि कुनै समस्या छैन।
छैन। अब बसोबास अलिकति अहिले पनि केही कुराहरू कहिलेकाहीँ सुन्ने गरिन्छ, चुनौतीको हिसाबले हेर्ने गरिन्छ कर्णालीमा बसोबासलाई एकदम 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 हजुरले यो सटिक पोइन्ट हो, मैले यो जवाब दिनै पर्ने ठाउँ थियो, हजुरले उठाउनु भएको छ।
8-9 हजार मान्छे पुग्दैछ नि त खेलाडीहरू, कहाँ राख्नुहुन्छ, कसरी राख्नुहुन्छ?
म बसोबास किनभने छैटौँ राष्ट्रिय खेलकुद गर्दा अहिले सुर्खेतमा जे बसोबास छ त्यो धनगढीमा थिएन 68 सालमा छैटौँ राष्ट्रिय खेलकुद हुँदा। तर अहिले कर्णालीमा बसोबास पुग्दैन हुँदैन भन्ने कोणबाट प्रश्न उठिरहेछ। यो किन उठिरहेछ भने यसभन्दा अगाडि 9 राष्ट्रिय खेलकुद पोखरामा भएको थियो। पोखरामा यथेष्ट होटलहरू छन्, पोखराको कम्पेरिजनमा कर्णालीमा छैन, त्यसैले हुँदैन भनिएको हो। तर हामीलाई भएको डाटा अनुसार हामीले सुर्खेतमा एकैचोटि 10,000 आउँदाखेरि छैन, यो अहिले पनि छैन, अझै हामीसँग 10 वर्ष हुन सक्ने स्थिति छैन। तर यसका विभिन्न मोडलहरू छन्, म हजुरलाई यसलाई पुष्ट्याउँछु। विभिन्न अल्टरनेटहरू अवलम्बन गर्न सकिन्छ राष्ट्रिय खेलकुद आयोजना गर्दा। हामीसँग 24-25वटा खेल एकैचोटि सञ्चालन गर्नुपर्छ भन्ने छैन, उद्घाटनभन्दा अगाडि पनि केही सञ्चालन गर्न सकिन्छ जसले गर्दा बसोबास व्यवस्थापन गर्न सकिन्छ। यो हामीले
त्यसमा कति महिना लाग्छ त्यो खेलकुदको समय ठ्याक्कै भन्दाखेरि?
खेलकुद गरिन्छ, हामीले 14 दिनमा हामी सक्छौँ भनेको 7 दिन उद्घाटन पछाडि 7 दिन, 7 दिन उद्घाटनभन्दा अगाडि गर्नु, 14 दिनमा खेलकुदको आयोजना गर्न सकिन्छ। यो उद्घाटनभन्दा अगाडि गर्ने सकिन्छ, बसोबास पनि व्यवस्थित हुन्छ, खेलकुद पनि सकिन्छ, समस्या हुँदैन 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 हुँदैन, यो चाहिँ छैन।
14 दिनमा सबै खेल सकिन्छ। 14 दिनमा बसोबासको लागि चाहिँ समस्या हुँदैन 14 दिन गर्दाखेरि चाहिँ।
किनकि
त्यसमा तपाईँको प्रस्ताव आयो 14 दिन गर्ने,
14 दिन होइन, यो आज हामीले मात्रै दशौँ राष्ट्रिय खेलमा कर्णालीमा बसोबास नभएर गरेका विषय होइन कि 9 राष्ट्रिय खेल हुँदा पोखरामा पनि त्यो विषय 28 गते उद्घाटन हुँदा 23 गतेदेखि खेल सुरु भएको छ नि त। 23 गतेदेखि खेल सुरु भएर उद्घाटन 28 गते भएको छ। एसियन गेम हुँदा चाइनाको हङजोमा हामी उद्घाटनमा जाँदै गर्दा हाम्रा खेलाडी एउटा गेम खेलेर फर्किरहेको अवस्था थियो। भनेर अन्तर्राष्ट्रिय स्तरमा पनि यो प्रचलन के छ भने उद्घाटनभन्दा अगाडि पनि केही खेल सञ्चालन गर्ने प्रचलन छ।
होइन खेल मैदान समस्या छैन, खेलाडी जान सक्छन्, बसोबास गर्नको लागि कुनै समस्या छैन।
खेल मैदान समस्या छैन, त्यो पनि समस्या छैन।
त्यसो भए प्राथमिकता भनेको के हो त तपाईँहरूको पहिलो प्राथमिकता कर्णालीलाई?
अब आयोजना गर्नेतिर अगाडि बढ्नु पऱ्यो। यो सङ्घीय सरकारको राष्ट्रिय के अरे युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद यो मुख्य आयोजक भएको हुनाले उहाँहरू तात दिनु पऱ्यो। यसमा हामीले रेडी गरेका छौँ, हामी मात्रै त हामी त आयोजक प्रदेश, हामीले हाम्रो त प्रदेशको टिम सहभागी गर्नु छ नि त, हामी पनि त सहभागी हुनु छ नि त, हामीले पनि मेडल ल्याउनु छ नि त।
तपाईँ तातेर मात्रै भएन, तर मुख्य भूमिका तपाईँको होइन विश्वमित्र चाहिँ,
होइन, हामीले पूर्वाधार त बनाइदियौँ नि त, पूर्वाधार त बनायौँ नि त।
आयोजक त कर्णाली हो नि त,
आयोजक प्रदेश कर्णाली हो, भूमि कर्णाली हो, हामीले पूर्वाधार बनाइदियौँ नि त। प्रदेश सरकारले अझै म हजुरलाई यहाँ स्पष्ट के गर्छु भने पूर्वाधार आजका मितिसम्म 9 राष्ट्रिय खेल हुँदासम्म सङ्घीय सरकारले हरेक उसमा हरेक संस्करणमा सङ्घीय सरकारले झन्डै 2-3 अरब खर्च गरेर पूर्वाधार बनाएको छ। कर्णाली प्रदेश सरकार यस्तो सरकार कि जसले कर्णालीका न्यूनतम आधारभूत आवश्यकता रोग भोग गरिबी अशिक्षा हुँदाहुँदै पनि आफ्नो जनताको घाँस काटेर झन्डै 2 अरब रङ्गशाला बनाउने सरकारले खेलकुदलाई पहिलो प्राथमिकता राखेर बनाउने सरकार कर्णाली सरकार, कर्णाली प्रदेश सरकार। तत्कालीन मुख्यमन्त्री महेन्द्रबहादुर शाहीले त्यसलाई गौरवको आयोजनाको रूपमा घोषणा गर्नुभयो र पहिलो यो सङ्घीय संरचनाको पहिलो प्रदेश सरकारले गौरव आयोजना घोषणा गर्यो। त्यसपछिका मुख्यमन्त्री जीवनबहादुर शाहीले त्यसलाई शिलान्यास गरेर कामलाई तीव्रता दिनुभयो। त्यसपछिका मुख्यमन्त्रीज्यूहरूले तपाईँको राजकुमार शर्मा अहिलेका मुख्यमन्त्रीज्यूले उद्घाटन गर्ने लाइनमा पुग्दै हुनुहुन्छ हाम्रो माननीय हेमलाल कँडेल भने चारैजना मुख्यमन्त्रीज्यूहरूले के गर्नुभएको छ भने प्रदेशका गौरवको आयोजना भएको हुनाले कर्णालीको इज्जतको सवाल सम्पूर्ण राजनीतिक दल, सम्पूर्ण जनता, सम्पूर्ण पार्टी, सिङ्गो सरकारले गौरवको रूपमा लिएको विषयको कि कर्णालीमा हजारौँ खेलाडी आउँदैछन्, हामीले स्वागत सत्कार गर्ने यो कर्णालीलाई ठुलो अवसर हो भनेर हामी त गौरवको रूपमा लिएको विषय हो नि।
होइन? कुन कुन खेल आयोजना गरिन्छ ठ्याक्कै 1 2 3,
हामीले अब 24वटा खेल कर्णालीमा आयोजना गर्न सकिन्छ भनेका छन्।
तर महत्त्वपूर्ण खेल कुन कुन हो?
महत्त्वपूर्ण खेलमा फुटबल कर्णालीमा आयोजना गर्न सकिन्छ, एथलेटिक्स कर्णालीमा आयोजना गर्न सकिन्छ, स्विमिङ पुल कर्णालीमा बनेको छ, स्विमिङ आयोजना गर्न सकिन्छ। त्यसपछि गएर मार्सल आर्टका खेलहरू कराते, ताइक्वान्डो, उसु, बक्सिङ यस्ता खेलहरू आयोजना गर्न सकिन्छ। ह्यान्डबल, बास्केटबल, भलिबल यिनीहरू कर्णालीमा सहजै आयोजना गर्न सकिन्छ। यसका पूर्वाधार हामीसँग इन्टरनेसनल स्ट्यान्डर्डका पूर्वाधार छन्, यो हामीले बनाएका छौँ। क्रिकेट आयोजना गर्न सकिन्छ, क्रिकेटको लागि पनि हामीले पूर्वाधार कर्णालीमा एउटा पनि क्रिकेटको पूर्वाधार नभएर पनि अहिले कर्णालीले तपाईँको देखिराख्नु भएको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी पनि कर्णाली उत्पादन भएका छन्। तथापि अहिले हामीले क्रिकेट राष्ट्रिय स्तरका प्रतियोगिता आयोजना गर्न सकिन्छ भनेर क्रिकेटका पूर्वाधार तयार गरेका छौँ।
त्यसमा खेलकुद मन्त्रीको, सरकारको, प्रधानमन्त्रीको, खेलकुद परिषदको सबैको सहयोग छ तपाईँलाई?
अब कर्णालीप्रति अब फर्किनुपर्छ, किन दशौँ राष्ट्रिय खेलकुद कर्णालीमा गर्नुपर्छ भनेर सङ्घीय सरकार कर्णालीतिर फर्किनुपर्छ। अहिलेसम्म फर्किएको छैन, फर्किने लयमा त छ, अझै अलिकति स्पिडअप गर्नुपर्छ, फर्किनुपर्छ दशौँ राष्ट्रिय खेलकुदको लागि।
निजी क्षेत्रको सहयोग छ कि छैन, समर्थन छ कि छैन, सङ्घ संस्थाको सहयोग छ कि छैन?
निजी क्षेत्र त्यहाँको उद्योग वाणिज्य सङ्घ हामीसँग सहकार्य गरेर अगाडि बढिरहेको छ।
ठ्याक्कै लगानी गर्न उनीहरू तयार छन्?
अब निजी क्षेत्रले गर्ने कुरा आफ्नो पाटोमा छ, होइन राष्ट्रिय खेलकुदमा सरकारकै लगानी हुने छ।
पैसा दिनु पऱ्यो निजी क्षेत्रले, तपाईँलाई पैसा दिन तयार छन्?
निजी क्षेत्रले आफ्ना होटलहरू निजी क्षेत्रको चाहिन्छ, जहाँ कि होटल व्यवस्थापन गरिराख्नु भएको छ उहाँहरूले, होटलको व्यवस्थापन गर्ने कुरा हो, यातायातको व्यवस्थापन गर्ने कुराहरूमा त्यसमा निजी क्षेत्र लागिरहेको छ।
त्यसमा निजी क्षेत्रबाट सहयोग चाहिँदैन।
उद्योग वाणिज्य सङ्घ हामीसँग साथमै छ, उद्योग वाणिज्य सङ्घ लागेको छ, यातायात व्यवसायीसँग लाग्नु भएको छ, होटल व्यवसायीसँग लाग्नु भएको छ। उहाँहरू त कर्णालीमा आयोजना गर्ने कुरा यो त कर्णालीको गौरवको विषय हो नि त। आम कर्णालीवासीको गौरवको विषयमा त अब निजी क्षेत्र टाढा रहने कुरो विषय होइन। हरेक खेलकुदका कार्यक्रममा जोडिनु भएको छ, खेलकुदलाई स्पोन्सर गर्नुभएको छ। कर्णालीको उद्योग एउटा कर्णालीमा के भने ठुल्ठुला उद्योगहरू छैनन्, कम भएको हुनाले निजी क्षेत्र अलिक त्यति चलायमान हुन सक्ने स्थितिमा अझै पुगेको छैन। देशमै छ, त्यसमा पनि कर्णालीमा अलिकति न्यून छ।
अब तपाईँलाई महेन्द्रबहादुर शाहीले कर्णाली खेलकुद परिषदको सदस्य सचिव बनाउनु भयो।
एकदम।
अहिलेको अवस्थामा यो सरकारले काङ्ग्रेस एमाले गठबन्धनले तपाईँलाई साथ देला? तपाईँको समयावधि त सकिन लाग्यो,
होइन, साथ दिने त यसो मलाई कुनै फलानुले व्यक्तिले नियुक्ति गरेको र अर्कालाई साथ दिने भन्दा पनि मैले जुन पदावधिमा मैले जुन अवधिमा मैले काम गरेँ त्यो कर्णालीको गौरवको विषय बनेको छ।
ठ्याक्क भन्नुहोस् है।
यो सिङ्गो कर्णालीवासीको इज्जतको सवाल हो, कर्णालीवासीले गौरव गर्ने विषय हो। त्यो भएर अहिलेको सरकारले पनि यसलाई गौरवको रूपमा लिएको छ, यसलाई काम गर्ने विषय मुख्य छ।
होइन, अहिलेको सरकारले तपाईँलाई फेरि जिम्मेवारी दिन तयार भयो?
त्यो सरकारको कुरा हो, मैले भनिराख्न सक्ने होइन।
तपाईँले त नेताहरूसँग भेटिरहनु भएको छ, कर्णाली प्रदेशका सबै नेताहरूसँग तपाईँको राम्रो सम्बन्ध छ।
मैले होइन भेटघाट त म सधैँ पनि भइरहेको थियो। यो कार्यकालमा मैले भेटघाट सबै नेताहरूसँग मेरो भेटघाट छ, सबैसँग मेरो चिन्जान छ, सबैसँग कुरा हुन्छ। अब जिम्मेवारी दिने विषय नितान्त सरकारको विषय हुनाले सरकारले जिम्मेवारी दियो भने सरकारलाई म पुरा गर्न तयार छु। अब सरकारले अन्य
जीवनबहादुर शाहीले तपाईँको नाम चाहिँ फेरि पनि अनुमोदन हुन्छ भनेर भन्नुभएको छ, त्यो सही हो?
त्यो उहाँले मिडियाहरूमा पनि बाहिर देखिएको छ, उहाँले बोल्नु भएको विषय, उहाँ क्लिन एन्ड क्लियर नेता हो, त्यो भएर उहाँले बोल्नु भएको विषय आएको छ।
होइन, काङ्ग्रेस संसदको नेता पनि उहाँ नै हो होइन?
हो, प्रदेशमा संसदीय दलको नेता पनि हो उहाँ। फेरि मैले भने नि त क्लियर,
अबको मुख्यमन्त्री पनि जीवनबहादुर शाही नै हो एमलाल कर्णालीपछि।
अब सायद अब त्यो होला, मैले अब यो विषयमा भन्न सकिनँ, तर उहाँ चाहिँ मैले लाग्ने क्लिन एन्ड क्लियर नेता हो। किनभने भर्खरै उहाँले क्लिन उच्च अदालतबाट क्लिन भएर जानुभयो, क्लिन हो। उहाँ बोल्नमा स्पष्ट हुनुहुन्छ, क्लियरली भएका कुरालाई स्पष्ट राख्नुहुन्छ, क्लियर नेता हो। म त्यसलाई उहाँलाई त्यो रूपमा बुझ्छु, तर उहाँले चाहिँ प्रस्ताव गर्नुभएको कुरा छ, बाहिर आएकै कुरा छ।
अब तपाईँको सेवा सुविधाको कुरा गर्दाखेरि, तलब भत्ताको कुरा गर्दाखेरि तपाईँले त्यो पैसाहरू के गर्नुहुन्छ?
अब यो विषय थियो के थियो भने ठ्याक्कै यस सेवा सुविधा होइन, सेवा सुविधा मैले 2 वर्षदेखि पाउन बाँकी छ, पाएको छैन।
ठ्याक्कै भन्नु, जनतालाई दिनुहुन्छ कि खेलकुद क्षेत्रमा लगानी गर्नुहुन्छ कि आफै लिनुहुन्छ कि? अहिलेसम्म सेवा सुविधा पाउनु भएको छैन।
2 वर्षदेखि बाँकी छ, किन ऐनमा व्यवस्था थिएन। ऐनमा व्यवस्था नभएपछि तत्कालीन मुख्यमन्त्री महेन्द्र शाही हुँदाखेरि नै विधेयक बन्यो। त्यो विधेयक भएपछि विधेयक तपाईँको प्रदेश सभा चल्न सकेन, विधेयक बनेन। त्यसपछि अध्यादेश मार्फत अध्यादेश आएको थियो, अध्यादेशले केही 2 वर्षको सेवा सुविधा पाएको थियो। त्यसपछि अहिले विधेयक टेबल भएको छ, 2 वर्ष भइसक्यो विधेयक आएको, विधेयक तपाईँको सदनमै छ, प्रदेश सभामा भएको हुनाले विधेयक स्वीकृत नभएको हुनाले अहिलेसम्म पाएको छैन। 2 वर्ष मैले सेवा सुविधा लिएको छैन।
होइन, खेलकुद मन्त्रालयसँग तपाईँको त राम्रो साइनो छैन, सम्बन्ध राम्रो छैन।
सामाजिक विकास मन्त्रालयले हेर्छ, छुट्टै खेलकुद मन्त्रालय छैन प्रदेश हो, उहाँ मन्त्री हुनुहुन्छ, राम्रो छ, राम्रो छ, राम्रो छ।
अनि घनश्याम भण्डारी होइन मन्त्री, उहाँले तपाईँलाई साथ दिनुभएको छैन?
उहाँ पहिले सामाजिक मन्त्री हुनुभन्दा अगाडि समितिको सभापति पनि हुनुहुन्थ्यो, उहाँको समितिमै गएर त्यो विधेयक अड्किया छ। अब सायद त्यहीँ अड्किएको थियो, सायद अब गाँठो फुक्दै होला। अब बस्ने हिउँदे अधिवेशन जो आउँदैछ यसमा अब आउला कि
ठ्याक्कै भन्नुहोस् त, कहिले हुँदैछ, कुन मितिमा हुँदैछ?
यो 2081 चैत 23 गतेदेखि 30 गतेसम्म सक्ने गर्नुपर्छ।
ठ्याक्कै हुन्छ त्यो मितिमा? गर्नुपर्छ, तर पनि अहिलेसम्म सरकार तयार छैन त्यो मितिमा गर्नको लागि।
आजका मितिसम्म अब हिजो मात्रै राष्ट्रिय खेलकुद परिषदमा चाहिँ अहिलेको खेलकुद मन्त्रीज्यूले, युवा तथा खेलकुद मन्त्रीज्यूले तपाईँको सचिवालय उद्घाटन गरेको समाचारहरू आएको छ।
ठ्याक्कै मितिको कुरा गर्दा
यसले हामीलाई खुसी तुल्याएको छ होला भन्ने आशा गरेका छौँ।
विश्वमित्रजी, तपाईँ भनिरहनु भएको छ हुन्छ समयमा, पहिला पनि त समय तोकेर भएको थिएन नि त,
भएको थिएन, मङ्सिर 2 गतेदेखि गर्ने भनिएको थियो, भएन भएन भएन, विविध कारणले भएन।
भएन नि त मङ्सिर 2 गतेदेखि। अब के हुन्छ, चैतमा हुन्छ?
अब चैतभन्दा ढिलो गरियो भने नेपाली खेलकुदले लागि ठुलो धोका हुन्छ। यो चाहिँ खेलाडीका लागि ठुलो घात हुन्छ।
अब सर्यो भने
यो खेलकुद क्षेत्रमा ठुलो घाटा हुन्छ।
घाटा हुन्छ खेलकुद क्षेत्रको लागि।
हामीले खेलाडीमाथि गरेको अन्याय हुन्छ। खेलकुद क्षेत्रका अगुवाहरूले यसको जवाब दिनुपर्छ।
होइन, हाम्रो देशमा तोकेको समयमा किन खेलकुद प्रतियोगिता हुँदैन, कारण के हो?
अब यो विषय राजनीतिक विषय भनौँ अब यस विषयलाई, किनकि बेला बेलामा हाम्रो राजनीतिक जुन अस्थिरता छ, यो अस्थिरताले गर्दा सरकार परिवर्तन हुने, सरकार परिवर्तन हुँदा नेतृत्व परिवर्तन हुने, नेतृत्व परिवर्तन हुँदा त्यसले गरेका नीति नै परिवर्तन हुन्छन्। यो चाहिँ समस्या छ
किन अब धेरै समय बाँकी छैन, समयमा खेलकुद प्रतियोगिताहरू हुनैपर्छ। देशमा कर्णालीबाट धेरै खेलाडीहरू जन्माउनुपर्छ क्या।
एकदम एकदम हो एकदम।
राष्ट्रिय खेलकुदमा यसको ठुलो प्रभाव छ, कर्णालीको हुनुपर्छ। कर्णालीमा राम्रा खेलाडीहरू छन्।
कर्णालीमा हिजो कर्णालीको इतिहास बनाएको हरिबहादुर रोका जन्माउने कर्णाली हो, जसले गिनिज बुक वर्ल्ड रेकर्ड कायम गरेका छन्, ओलम्पियन हुन् कर्णालीका। कर्णालीका खेलाडी अहिले पनि म्याराथन सेक्टरमा पनि सबभन्दा राम्रो प्रगति गरेका छन्। क्रिकेटमा भर्खरै उदयमान खेलाडीको रूपमा हाम्रो विपिन शर्मा भाइले एनपिएलबाट अहिले उदाएका खेलाडी कर्णालीका छन्, कर्णालीबाट यो अहिलेको कर्णालीको एनपिएलबाट कर्णालीबाट उदाएका छन् होइन, लगायतका खेलाडीहरू रोहित चन्द जस्ता खेलाडी फुटबलमा कर्णालीका हुन् होइन। कर्णालीले त खेलाडी अन्तर्राष्ट्रिय स्तरको खेल्ने नेपाल उत्पादन त गरेका छ नि त कर्णाली। तर अब हामी कुन ठाउँमा आइपुगेका छौँ, दशौँ राष्ट्रिय खेलकुदलाई मात्रै होइन, कर्णालीको समृद्ध विकासलाई त कसरी ढुङ्गा हुन्छ नै।
तर विश्वमित्रजी, कर्णालीमा रङ्गशाला बनाएर केही हुँदैन भन्ने मान्छेहरू पनि थिए।
तर त्यो बन्दैन बन्दैन भन्ने नै थिए, बन्दैन भन्ने नै थिए।
यति धेरै पैसा खर्च भयो, बालुवामा पानी हाले जस्तो
पानी हुन्छ, बालुवामा पानी अहिले भइसकेको छैन, बन्यो।
बन्यो, तर त्यहाँ दुरुपयोग हुन सक्छ नि त।
अब त्यसको हामीले चलायमान गर्न सकेनौँ, भने तपाईँले भनेको प्रश्नमा आउँछ।
चलायमान कसरी गर्ने? त्यति धेरै खर्च गरेर बनाएको रङ्गशालाको औचित्य रहेन भने के हुन्छ?
ठ्याक्कै हजुरले भनेको प्रश्नमा हिजो हामीलाई भने नि त यो बन्दैन, हामीले थिएन त, अहिले छैन।
रङ्गशाला बन्नु ठुलो कुरा होइन, त्यसको सदुपयोग हुन पर्यो।
एकदम एकदम सही क्वेसन, सही म यस प्रश्नको जवाब दिन्छु।
सदुपयोग हुन्छ कर्णालीको रङ्गशालाको कुरा गर्दा?
हिजो मैले भने त हिजो हामीलाई के छ भने हामीले त्यसको भिडियो डकुमेन्ट्री बनाउँदै गर्दा यस्तो बनाउँछौँ भन्दै गर्दा कसैले विश्वास गरेका थिएन कि बन्दैन भन्ने नै थियो। आज बन्ने ठाउँमा बनाएका छौँ। अब तपाईँले भनेको प्रश्नमा हामीलाई कहाँ छ भने चाहिँ अब हामीलाई प्रश्न दिनु कहाँ तेर्सिएको छ भन्नुहुन्छ भने यसले भोलि सञ्चालन गर्न सकिएन भने प्रदेश सरकारको यत्रो छाक काटेर गरेको लगानीको उपलब्धि के हुन्छ भन्ने ठाउँको प्रश्न हामीमाथि आउँछ। यसका लागि हामीले यसलाई चलायमान बन्नका लागि दशौँ राष्ट्रिय खेलकुद त हुन्छ नै, आयोजना गर्नलाई बनाइएको नै, यसपछि यसलाई कसरी चलायमान त्यही रङ्गशालामा हुन्छ, यो चाहिँ त्यो अन्त हुन सक्दैन।
दसौँ राष्ट्रिय खेलकुद चाहिँ हुन्छ, कर्णालीमै हुन्छ, तोकेकै मितिको हुन्छ,
तोकेकोमा त गर्नुपर्छ, तर दशौँ राष्ट्रिय खेलकुद कर्णालीमै हुन्छ, त्योभन्दा बाहिर हुँदैन।
कर्णालीमै हुन्छ।
कर्णालीमा बाहेक अन्त हुन सक्दैन।
कसरी कर्णाली हुन्छ?
किनकि कर्णाली हामीले 9 राष्ट्रिय खेलकुद झन्डा तत्कालीन प्रधानमन्त्रीबाट झन्डा कर्णालीमै गएको छ। यो राष्ट्रिय अन्तर्राष्ट्रिय प्रचलन के भने झन्डा गइसकेपछि त्यसलाई अन्त लिन सक्ने कसैले कसैको तागत छैन, हुन सक्दैन, अन्त लान सक्दैन, हुनै सक्दैन।
त्यसो कसैले पनि अन्त गर्न सक्दैन, अरू प्रदेशमा हुनै सक्दैन, कर्णालीमै हुन्छ।
दशौँ कर्णालीमै हुन्छ, कर्णालीमै हुन्छ, तर गर्नुपर्छ, तोकेकै समयमा गर्नुपर्छ।
होइन, कर्णालीलाई सम्पन्न समृद्धिशाली बनाउनको लागि दसौँ खेलकुदले सन्देश दिन्छ।
दशौँ राष्ट्रिय खेलकुद त
राष्ट्रिय खेलकुद भनेको त हाम्रो देशमा छ नि बारम्बार भइराखेको छ नि त।
खेलकुद आफैमा पनि के भने राष्ट्रिय अन्तर्राष्ट्रिय हुने स्तरमा हुने ठुला खेलहरू के हुन् भन्नुहुन्छ भने यसले समृद्धिको एउटा सङ्केत पनि हो कि सुरुवातको सामर्थ्यको हिसाबमा पनि लिन्छन् ठुला देशहरूले, विकसित देशहरूले सामर्थ्यको रूपमा लिन्छन्। वर्ल्ड कप कतारले आयोजना गर्दा पश्चिमा देशहरूलाई सामर्थ्यको रूपमा लिएको विषय हो। कर्णालीमा राष्ट्रिय खेलकुद आयोजना गर्ने कुरा कर्णाली पनि समृद्धिमा लम्कियो है भन्ने विषयको एउटा उदाहरण चाहिँ हो, इन्डिकेटर चाहिँ हो नि, इन्डिकेटर त हो नि कर्णाली यात्रामा कर्णाली कम कर्णालीबाट पनि सम्भव छ, कर्णालीमा हुँदैन गर्दैन भन्ने भएको छैन।
विकास र समृद्धिको यात्रामा कर्णाली पनि लम्क्यो। अब अहिलेसम्म कर्णालीमा कुनै पनि महत्त्वपूर्ण खेल भएको थिएन।
यत्रो यो मेगा इभेन्ट कर्णालीका लागि सबैभन्दा ठुलो इभेन्ट हो, पहिलो इभेन्ट कर्णालीमा गर्दैछौँ। यो सङ्घीयता पछाडिको पहिलो इभेन्ट हो क्या हुँदैछ, पहिलो पटक हुँदैछ, पहिलो पटक यत्रो खालको मेगा इभेन्ट कुनै पनि भएको छैन नि त।
त्यसो पहिलोपटक राष्ट्रिय खेलकुद कर्णालीमा हुँदैछ, पहिलोपटक।
8-10 हजार मान्छे एकैचोटि कर्णालीमा गएर भएकै छैन, पहिलो हुँदैछ। त्यही भएर त कर्णालीवासीले गौरवको विषयको रूपमा लिइरहेछौँ, यो कर्णालीका लागि गौरवको विषय हो। आम कर्णालीवासीले यसलाई गौरवका रूपमा लिएका छौँ। सरकारले त्यसपछि 4 वर्ष अगाडिदेखि नै के अरे यसलाई गौरवको आयोजनका रूपमा अगाडि लिन्छौँ भनेर निर्णय गर्यो नि त।
तर बजेटको अभाव हुन्छ नि त, बजेटको व्यवस्थापन कसरी गर्नुहुन्छ?
यो विषय के छ भने पैसा यसो छ, यो आयोजना गर्ने विषय सङ्घीय सरकारको अहिले बजेटमा छ, राष्ट्रिय खेलकुद परिषदलाई दिइसकेको छ बजेट, बजेटको समस्या छैन, पूर्वाधार बनिसकेको अवस्था छ।
पैसा छ कि छैन?
अब कार्यान्वयन गर्ने मान्छे त्यतातिर लम्किदिनु पर्यो, त्यहाँ लाग्नु पर्यो।
होइन, कर्णाली प्रदेश राष्ट्रिय खेलकुद परिषदलाई चाहिँ पैसाको अभाव छैन आजको दिनमा।
कर्णाली प्रदेश त आफ्नो प्रदेश टिम गर्ने तयारी गर्नका लागि त्यो त प्रदेश सरकारले दिन्छ नै, प्रदेश सरकारले हाम्रो आफ्नो टिम तयारी सफाइ गर्नलाई त प्रदेशले दिन्छ।
तपाईँलाई पैसा चाहिएको छैन यो खेलकुद आयोजना गर्नको लागि?
निर्णय भयो भने बजेटको अभाव छैन, बजेट व्यवस्था भइसकेको छ त, सङ्घीय सरकारले व्यवस्था गरिसकेको छ, बजेट त एलएमएसमा आइसकेको छ, बजेटमै आएको छ, रातो किताबमै छ त।
दसौँ राष्ट्रिय खेलकुद गर्नको लागि आयोजना गर्न पैसाको अभाव हुँदैन, बजेटको व्यवस्था भइसक्यो। बजेटमा आएर के गर्ने? कहिलेकाहीँ पैसै हुँदैन देशमा सरकारसँग।
कारण अब त्यो हो भने सरकारले अब अहिलेसम्म भनेको विषय छैन, त्यसो हो भने त्यो विषयमा मलाई ठ्याक्कै अब यो विषयको जवाब दिन सकिन्छ, तर हामीलाई के भने रातो किताबमा बजेट आइसकेको छ, प्रतियोगिताको आयोजना गर्नलाई बजेटले समस्या गर्ला जस्तो मलाई लाग्दैन।
जस्तो तपाईँले भन्नुभयो अब यो खेलकुद प्रतियोगिता आयोजना गराउनको लागि कुनै समस्या छैन, कर्णालीले गराउन सक्छ, त्यसमा घोटाला हुने डर पनि छ ड्रेसमा,
एकदम त्यो छ, हिजो भइरहेको विषय सुनिन्छ, बाहिर आएको थियो।
यसपटक पनि भयो भने के गर्ने?
अब यसपालि यो नहोस्, यसपालि यो नहोस् भनेर योभन्दा अगाडि एकदम हुँदैन, यी अघिल्ला संस्करणमा उठेका विषय हुन्, यी उठेका विषय हुन्छन्, भइरहेका छन्।
खेल सामग्रीमा, यातायातमा, बसोबासमा आर्थिक चलखेल भयो भने के गर्ने? होइन, घोटाला त हाम्रो देशमा जहिले पनि जहाँ पनि भइराखेको छ नि त विश्वमित्रजी,
अब यी विषय उठ्छन्, उठिरहेका छन्, बेला बेला उठिराखेका विषय छन्।
उठिराखेको छ। यसबाट पनि कमिसनको मोह हुनसक्छ, कमिसन खान सक्छन्,
यसपटक कर्णालीमा यो विषय कर्णालीबाट निमिटान नहोस्, कर्णालीमा विषय नउठोस्, कर्णालीमा यो विषय उठाउन दिनुहुन्न, हुन दिनुहुन्न, दशौँ राष्ट्रिय खेलकुदबाट हुन दिनुहुन्न भनेर हामीले अहिले कानुनी त निर्देशिका दशौँ राष्ट्रिय खेलकुद सम्बन्धी निर्देशिका बन्दैछ, त्यो निर्देशिकामा यो विषय हल गर्दैछौँ, जहाँ कि 7वटा प्रदेशलाई र 3टा विभागका टिम, 10वटा टिम र एउटा एनआरए टिम, 11वटा टिमलाई आआफ्नो सुविधाको पैसा सबै टिमलाई दिने, जहाँ कि त्यो चाहिँ आफ्नो व्यवस्थापन आफै आफै गर्छन्, जसले गर्दा ठुलो भोल्युम एकै ठाउँबाट खर्च गर्ने जुन चाहिँ प्रचलन थियो त्यो भोल्युम घट्छ, जसले गर्दा यी विषयहरू उठ्दैनन्।
निमिट्यान्न हुन्छ कर्णालीबाट। कर्णालीमा झन् बढी भ्रष्टाचार हुन्छ।
आफ्नो ठाउँमा यो व्यवस्थापन बाँडिन्छ।
तर कमिसनको मोहमा सबै मान्छे फस्न सक्छ नि त।
यो त्यही त कानुन बनाएर हल गरौँ भनिरहेको छौँ हामीले। कानुन बनाऊ।
होइन, बजेट ठ्याक्कै कति लाग्छ भन्नुहोस् त?
अहिले 60 करोड रुपियाँ सङ्घीय सरकारले विनियोजन गरेको छ, 60 करोड दिइसकेको छ।
60 करोड रुपियाँ सङ्घीय सरकारले दिइसक्यो, अनि प्रदेश सरकारले कति दियो?
त्यो चाहिँ प्रदेश सरकारको त हाम्रो आफ्नो आफ्नो प्रदेशको आफ्नो आफ्नो गच्छे अनुसार आफ्नो टिम सहभागी गर्ने हो, प्रदेशको आफ्नै छ। हामीसँग अहिले 2.5 करोड रुपियाँको बजेट थियो, त्यसको हामीले अगाडि खेलाडी छनौट गर्ने बन्द प्रशिक्षण गरेका छौँ। त्यो त हाम्रो प्रदेशको टिम सहभागी हुनलाई अरू थप चाहिएमा सरकारसँग छलफल हुन्छ, सरकारले व्यवस्थापन गर्छ, तर गर्नु चाहिँ पर्यो।
होइन, खेलाडीहरूले खाना पाएन भने, बस्न पाएन भने, दुःख पायो भने, त्यहाँ घोटोला भयो भने के गर्ने?
त्यो हुन दिनुहुन्न। हिजोको सिकाइ छ, योपालि हामी कर्णालीबाट त्यसलाई दोहोरिन दिन्नौँ भन्ने पक्षमा छौँ, तर दोहोऱ्याउन दिनुहुन्न,
अहिलेसम्म नभएको खेलकुद कर्णालीमा हुँदैछ।
हुँदैछ
यसले विश्वव्यापी एउटा सन्देश प्रवाह गर्न सक्छ, कर्णालीलाई सबल र सक्षम बनाउन सक्छ, विकास गर्न सक्छ।
एकदम। कर्णालीलाई चिनाउँछ, सक्छ।
तर कर्णालीका नेताहरूले कर्णालीको लागि चाहिँ काम गरेनन् नि त।
कर्णालीका नेताहरूले अब प्रदेशका सरकारहरूले आफ्नो ठाउँमा गरिरहेकै छन्। अब कर्णालीका नेताहरूको राष्ट्रिय स्तरमा ठुलो पहुँच हुन सक्ने ठाउँमा पुग्न सकेका छैनन्। अब पहुँच हुनेवालाले आफ्नो आफ्नो गरिरहेका छन्। अब बिस्तारै पालो आउँदैछ, गर्लान्, आशा गरौँ।
तपाईँलाई विश्वास छ कर्णालीमा विकासका नेता जन्मे,
विकास जे जति छन् अब त्यसमा हामीले त्यसमा गर्व गर्ने कुरा छ।
विकास पनि नेता?
अब त्यो थप अहिले बाहिरबाट एडिसनल ल्याएर हुने छैन। जे नेता छन् त्यसैमा हामीले गर्व गर्नुपर्छ, भएका गल्ती कमजोरी स्वीकार्नुपर्छ र आगामी दिनमा राम्रो गर्नेतिर लाग्नुपर्छ।
तर कर्णालीबाट जसरी आज हामीले विकास र समृद्धिको कुरा गरिरहँदाखेरि कर्णाली सबभन्दा बढी विकट छ नि त। त्यहाँ भ्रष्टाचार हुन्छ, कुशासन छ, सुशासन छैन, समस्या छ, जनताहरू पीडामा छन्।
विकट छ पूर्व भूगोलका हिसाबले विकट, भूगोलका हिसाबले विकट छ, विकट छ, त्यसलाई छ। अब त्यसलाई घटाउँदै लैजानुपर्छ, पीडा छ, लैजानुपर्छ, त्यतातिर लम्किरहेको छ, विभिन्न इन्डिकेटरहरूले देखाइरहेको पनि छ। रातारात गर्न सकिने स्थिति छैन। त्यो त हाम्रो अब देशको
त्यसो कर्णालीमा सुधार उन्मुख छ अवस्था,
सुधारोन्मुख छ अवस्था, सबैका इन्डिकेटर हेर्नुभयो भने सुधारोन्मुख छ, हरेक सुधारोन्मुख छ।
हरेक क्षेत्रमा सुधार भइरहेछ, शिक्षामा, स्वास्थ्यमा, खेलकुदमा।
यही चिज हामी दसौँ हजार देशका खेलाडीहरू लिएर देखाउन चाहन्छौँ कि कर्णालीको वास्तविक कर्णाली के हो देखाउन चाहन्छौँ। त्यो भएर खेलकुद हामीले जिल्ला जिल्लामा आयोजना गरौँ, कर्णालीका विभिन्न जिल्लामा लैजाउँ, वास्तविक कर्णाली के हो भनेको देशैभरिका खेलाडीले बुझुन् न, देशैभरिले बुझुन् भन्ने कुराले नै हामीले जिल्ला जिल्लामा खेलकुद लैजान खोजेको कारण त्यो हो।
होइन, कुन कुन जिल्लामा खेलाउनुहुन्छ कर्णालीमा तपाईँ ठ्याक्कै आयोजना गर्नको लागि?
हामीले के छ भने केही पूर्वाधार भएका हामीसँग खेलकुदका जिल्लामा खेलकुदका पूर्वाधार भएका र बसोबास भएका जिल्लाहरूमा केही खेलाडी लैजानुपर्छ भनेका छौँ।
तपाईँ त तयार भइसक्नु भएको छ, पूर्वाधार पनि छ।
जस्तो जुम्लामा लैजानुपर्छ भनेका छौँ, कालीकोटमा लैजानुपर्छ भनेका छौँ, रुकुम पश्चिममा लैजानुपर्छ भनेका छौँ, अनि तपाईँको सल्यानमा गरौँ भनेका छौँ, दैलेखमा गरौँ भनेका छौँ। 2043 सालमा हुम्लामा तपाईँको राष्ट्रिय जुडो राष्ट्रिय प्रतियोगिता भएको छ, हुम्लामा गरौँ भनेका छौँ। अहिले कुनै न कुनै प्रतियोगिता सिम्बोलिक रूपमा हुम्लालाई चिनाउँ भनेका छौँ। यी प्रतियोगिताहरू अरू जिल्लामा पनि गरौँ, जसले कि वास्तविक कर्णाली देशैभरका खेलाडीहरूले बुझ्ने अवस्था पाउन्, यो अवसर पाउन् भनेर हामीले अरू जिल्लालाई पनि लैजाने।
अब खेलकुदमा कर्णाली सम्भावना भएको प्रदेश हो।
एकदम सम्भावना त बोकेको छ।
कुन कुन खेलमा चाहिँ कर्णालीवासीहरूको रुचि छ, खेलाडीहरूले सफलता पाएको खेल?
कर्णालीको सबैभन्दा बढी अहिलेसम्मको इन्डिकेटरले देखाउँछ सबैभन्दा बढी सम्भावना बोक्नु एथलेटिक्समा हो। अल्ट्रा म्याराथन जहाँ चाहिँ जुम्ला रारा अल्ट्रा म्याराथन सधैँ भइराख्ने कर्णाली हो। कर्णाली हरिबहादुर रोका जस्ता खेलाडी जन्माएको कर्णालीले हो। त्यसले गर्दा सम्भावना सबैभन्दा बढीको हो अल्ट्रा हो, जहाँ चाहिँ साहसिक पर्यटकीय खेलहरू आयोजना गर्न सकिन्छ। त्यसका लागि भूगोलले पनि साथ दिएको हो। त्यो भएर कर्णाली चाहिँ हाम्रो लागि प्रचुर सम्भावना बोकेको भूमि हो। तर हामीले गरेका भन्दैछौँ के भने कर्णालीका लागि 10औं राष्ट्रिय खेलकुद यस्तो विषय हुनसक्छ जसले यो हामीले 80को दशकमा गरेको लगानीले 90को दशकमा नेपालको राष्ट्रिय टिममा कर्णालीका खेलाडीको वर्चस्व हुनेछ। त्यो वर्चस्व कर्णालीको खेलाडीको हुँदै गर्दा अन्तर्राष्ट्रिय एरिनामा नेपालको झन्डा बोकेर कर्णालीका खेलाडी जानेछन्, जहाँ राष्ट्रिय गान गाउँदा तपाईँ हामी विश्वभरि छरिरहेका नेपालीले गर्व गर्ने बेला छौँ, त्यो बेला गर्व गर्छौँ र यो 10औं राष्ट्रिय बेलामा कर्णालीमा गरेको लगानीको त्यो बेला हामीले प्रतिफल पाउनेछौँ र त्यो गर्व नै त हाम्रो लागि महत्त्वपूर्ण हुनेछ।
होइन, कर्णालीको खेलकुदको विकास र समृद्धिमा अथवा यसको प्रगति र उन्नतिमा जहिले पनि मैले सङ्कल्प गरेको छु, म साथ दिन्छु भनेर बिहानदेखि बेलुकासम्म कर्णालीकै बारेमा बोलिरहन्छु।
एकदम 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 यो सुनिरहेछौँ हामीले।
कर्णालीलाई बनाउनु पऱ्यो, कर्णालीलाई सबल र सक्षम बनाउनु, विकास गर्नु पऱ्यो। कर्णाली बन्न सकेन।
विभिन्न कर्णालीका नेताजीहरू हजुरले ल्याएर यहाँ यही कुर्सीमा राख्नुहुन्छ, हामीले देखिरहेछौँ, सुनिरहेको खुसी लाग्छ। तपाईँले यो पहल गर्नुभयो भने हामी तपाईँ कर्णालीका तर्फबाट तपाईँमाथि स्यालुट गर्न चाहन्छौँ।
होइन, कर्णाली राम्रो सम्भावना भएको प्रदेश।
एकदम भूगोलका हिसाबले
अहिलेसम्म सडकको अभाव छ, पूर्वाधारको कुरा गर्दाखेरि, स्वास्थ्य शिक्षाको कुरा गर्दाखेरि, रोजगारीको कुरा गर्दा
छ, भूगोलले नै साथ दिएको छैन, भूगोलले साथ नदिँदा केही विकास छैन।
भूगोलले साथ दिएन,
भूगोल अलिकति हामी कहाँ भूगोल कठिनाइ छ भन्दा भूगोल कठिनाइ भएका समय बाटो पुर्याउन गाह्रो छ, कस्ट बढी लाग्छ, अरूको भन्दा कस्ट बढी लाग्छ, भूगोल कठिनाइ छ।
भूगोल कठिनाइ छ है, भनेको ठाउँमा समय पुग्न सकिँदैन।
कठिन भूगोलका कारण हामीलाई अलिकति हामी पीडित हुनु परेको हो।
होइन, भूगोल कठिन छ, तर पनि त खेलाडीहरूले त सबै ठाउँमा गएर खेल्नुपर्छ नि।
खेल्नलाई त हामीलाई त भयो नि त, त्यो भूगोलबाट जन्मेका खेलाडीले त देखाइरहेका छन् नि त, परिणाम त देखाएको छ नि त।
राष्ट्रिय टिममा पनि हाम्रा खेलाडी छन्। त्यो राष्ट्रिय टिमबाट अन्तर्राष्ट्रिय एरिनामा त अहिले पनि त भन्यो नि त, कर्णालीले त खेलाडी त जन्माएको छैन, कर्णालीबाट निस्केका छन् नि त, खेलाडी त आएका छन्। त्यो भएर भूगोल जटिल हुँदै हुँदैमा त्यो विकास गर्नका लागि भूगोल जटिलता रह्यो नै, तर खेलाडीले के गरेका छन् भने खेलकुद क्षेत्रमा सबैभन्दा हाई स्टामिना भएका खेलाडी फेरि कर्णालीका छन् नि त, फेरि सबैभन्दा बढी एरिनामा टिक्छ नि त।
होइन, क्वालिटीको खेलाडी छैन र कर्णालीमा? राम्रा सक्षम योग्य
हाई स्टामिना भएका खेलाडी मैले भने त कर्णालीका खेलाडी नै सबैभन्दा बढी एरिनामा टिक्छ छन् त, प्रतिभा त सबैभन्दा धेरै छन् नि त।
राम्रा खेलाडी छन् कर्णालीमा।
प्रतिभाको सही छनौट हुन सकेका छैन, सही पहिचान हुन सकेका छैन।
होइन, प्रतिभाको किन सही छनौट हुन सकेन?
कर्णाली त भने त कर्णाली अहिले 60 त्यो हामीले लागेका छौँ।
कारण के हो? तपाईँले खोतल्नु पर्दैन, राम्रा योग्य मान्छे ल्याउनु पर्दैन।
60 दशक खेलकुदको पार गर्दै गर्दा पहिलोचोटि कर्णालीमा राष्ट्रिय खेलकुद आयोजना हुँदैछ, जहाँ हामीले प्रदेश सरकार कुर्नु पर्यो कि राष्ट्रिय स्तरको रङ्गशाला बनाउनको लागि प्रदेश सरकार कुर्नु पर्यो। सङ्घीय सरकारले अहिलेसम्म बनाइदिएन नि त। एकात्मक राज्य प्रणाली हुँदा सङ्घीयताले अहिले सङ्घीयता हामीले कुर्नु पर्यो नि त। अब यो चाहिँ यही चाहिँ कोसेढुङ्गा हुन्छ खेलकुदको लागि भने नि त, कोसेढुङ्गा कर्णालीका लागि यो दशौँ राष्ट्रिय खेलकुद
होइन, यो त कोसे ढुङ्गा नै हो कर्णालीको लागि, कर्णालीको विकासको लागि, समृद्धिको लागि, खेलकुद क्षेत्रको लागि।
हुन्छ एकदम।
तर कर्णाली सम्भावना हुँदा हुँदै पनि त्यहाँ राजनीतिक नेतृत्वले काम गर्न सकेन, उनीहरू चुके। त्यो कुरा त मान्न तयार हुन्छ नि तपाईँ,
कर्णालीकै नेतृत्वले जे गरिरहेछन् यसमा गरिरहेकै छन् मान्नुपर्छ, तर सरकारले सधैँ सङ्घीय सरकार एकात्मक सरकार हुँदा सङ्घीय सरकारको नजर कर्णालीमा कम परेको छ, कर्णालीप्रति फर्किने नजर कम छ।
तर जनतालाई डेलिभरी दिएन नि, खोइ त डेलिभरी।
कर्णालीलाई अरू प्रदेश जस्तै जनसङ्ख्याको आधारले हेरिनुहुन्न, भूगोल ठुलो छ, कठिन भूगोल छ। कर्णालीलाई हेर्ने दृष्टिकोणमा परिवर्तन हुनुपर्छ सङ्घीय सरकारको पनि। हिजो भएन, त्यो भएर अहिले प्रादेशिक संरचना जाँदा कर्णालीले छुट्टै प्रदेशको माग गरेर प्रदेशहरू आफैमा जुर्मुराइरहेको अवस्था छ। आशा गरौँ यो दशक कर्णालीका लागि 90को दशकमा हामीले केही गर्न पाउँछ
होइन, खेलकुद परिषदको सदस्य सचिवको महत्त्वपूर्ण भूमिका हुन्छ, तपाईँको पनि महत्त्वपूर्ण भूमिका छ।
खेलकुदका क्षेत्रलाई।
राजनीतिमा तपाईँको रुचि छ, तपाईँ दखल राख्नुहुन्छ, चाहना छ, माओवादी पार्टीसँग तपाईँको सम्बन्ध छ, तर पनि तपाईँ दशौँ राष्ट्रिय खेलकुद तयारीमा हुनुहुन्छ।
म त सबै पार्टीसँग यो पोस्ट नै यस्तो हो कि सबै पार्टीका सबै नेताहरूसँग सम्बन्ध छ, सबैसँग समन्वय सहकार्य गरेर नै यो राष्ट्रिय खेलकुद आयोजना गर्न सकिने विषय हो। त्यो भएर अब म त्यसैपछि लागेको छु, राष्ट्रिय खेलकुद आयोजना गर्नमै म लागेको छु। पहिलो त हामीले राष्ट्रिय खेलकुद कर्णालीमा आयोजना गर्न र सफल पार्नु नै कर्णालीका लागि हामीलाई हिजो चुनौती भन्ने विषय अहिले हामीले अवसरका रूपमा ल्याएका छौँ, हामीलाई गर्व लागेको छ, हामी यसलाई सम्पूर्ण गर्छौँ, गर्नुपर्छ।
त्यसो भए अब राज संस्थाको कुरा गर्दा, गणतन्त्रको कुरा गर्दा, कर्णालीको कुरा गर्दा, होइन, विकास समितिको कुरा गर्दा, व्यवस्थाको कुरा गर्दा अवस्था चाहिँ परिवर्तन भएन है कर्णालीमा। हरेक व्यवस्थामा जनताले चाहना अनुसार त्यहाँ विकास देख्न पाएन।
परिवर्तन कर्णालीले त्यो हिजोको तुलनामा अहिले केही परिवर्तन भएको छ। हिजोको तुलना गर्ने हो भने आज केही परिवर्तन भएको छ, केही भएन भन्ने सक्ने ठाउँमा छैनौँ। हिजोको तुलनामा केही भएको छ, गर्न धेरै बाँकी छ, गर्नुपर्छ।
हाम्रो देशमा खेलाडीहरूको चाहना भनेको बढी क्रिकेटमा हो कि फुटबलमा कि भलिबलमा? ठ्याक्कै भन्दाखेरि
अहिले पछिल्लो चरणमा भन्दा क्रिकेटमा ठुलो क्रेज देखिएको छ। क्रिकेटले त वर्ल्ड कप नै खेलिसक्यो नि त। वर्ल्ड कप खेलेर विश्वका नेपालीहरूले नेपालको झन्डा राष्ट्रिय गान गाउने स्तरमा पुर्यायो नि त, वर्ल्ड कप खेलेको छ। भर्खरै यत्रो एनपिएल सम्पन्न गर्यो। क्रिकेटमा क्रेज छ, त्यस अनुसार कर्णालीका खेलाडीहरू पनि पार्टिसिपेट भएका छन्। अन्य खेलमा पनि, फुटबलमा पनि छ, मास गेमहरूमा, भलिबलमा पनि अहिले जुर्मुराइरहेको छ, अरू खेलहरू पनि अहिले अगाडि बढिरहेका अवस्था छ।
होइन, कुन कुन नयाँ खेल आउँदैछ त अब
नयाँ खेल त त्यस्तो ठ्याक्कै अब त्यसो कुनै नयाँ खेल देखेको छैन।
ठ्याक्कै भन्नुहोस् न।
कर्णाली भनौँ नेपालमै खेलिरहेका खेलहरू नै हिजोदेखि चलिरहेका खेल नै अगाडि बढिरहेका अवस्था छन्। त्यस्तो कुनै नयाँ खेल ठ्याक्कै अहिले देखेको छैन। हेर्नुहोस्, नयाँ भन्नुपर्ने ठाउँ छैन, भइरहेका खेलहरू अगाडि बढेका हुन्।
तपाईँ आफ्नो पद दोहोरियोस् भन्ने पक्षमा हो, पुनर्नियुक्तिको पक्षमा हो, ठ्याक्कै भन्नुहोस्।
मैले सरकारको कुरा हो,
होइन, जनतालाई भन्नुहोस् न तपाईँ आज विश्वविद्यालयले
सरकारले दोहोऱ्यायो भने काम गर्न तयारी अवस्थामा हो, तयारी हो।
काम गर्न तयारी हुनुहुन्छ तपाईँ।
मैले किन गरेर देखाएको विषय हो, अरू बाँकी काम पनि मैले पुरा गर्नु छ। कर्णालीको समृद्धिका लागि एक इँटा अझै थप्न बाँकी छ, गर्ने हो। त्यो सरकारको चाहनामा भर पर्ने हो, सरकारको निर्णयमा भर पर्ने कुरा हो। सरकारले अवसर दिएपछि म त तयारी छु। तर आजका मितिसम्म मैले भने पहिलो मलाई मेरो पदावधि नै क्लियर नभएको अवस्थाले आजका मितिसम्म यो
होइन, तपाईँलाई त साथ दिएर नि त सरकारले जीवनबहादुर शाहीले भनिसक्नुभयो त तपाईँको पदावधि थपिन्छ भनेर।
उहाँले त बोल्नु भएको छ, उहाँ फेरि सरकार सत्ता साझेदार दलको नेता हो, सरकारको नेता, सरकार चाहिँ फेरि त्यो सरकारले गर्ने निर्णय हो, सरकारले गर्ने निर्णय बाँकी नै छ, सरकारसँग छलफल कुरा हुन बाँकी छ।
अनि तपाईँलाई के समस्या छ?
होला, अब कुरा होला, म ठ्याक्कै भन्छु।
त्यसमा जाँदै अहिलेको अवस्थामा कर्णालीलाई हामीले खेलकुदको हब बनाउन सक्छौँ,
कर्णाली त्यो त अवश्य पनि कर्णाली सम्भावना एकदम सम्भावना, प्रचुर सम्भावना बोकेको कर्णाली,
त्यो सम्भावना छ। नेपालका खेलाडीहरू कर्णाली जानै पर्ने वातावरण हामीले सिर्जना सक्छौँ, बनाउनु पऱ्यो त्यो वातावरण।
त्यो त दशौँ राष्ट्रिय खेलकुद, त्यो त एकदम दशौँ राष्ट्रिय खेलकुद भनेकै देशभरिका खेलाडीले लिन्छ।
होइन, दोस्रो राष्ट्रिय खेलकुद भने त एउटा हो, तर विगतमा अरू खेल पनि हुन सक्थ्यो नि त कर्णालीमा।
अरू छन् भने कर्णालीले भने नि त कर्णालीको
क्रिकेट हुन सक्थ्यो, भलिबल हुन सक्थ्यो, फुटबल हुन सक्थ्यो, ताइक्वान्डो हुन सक्थ्यो।
सक्छ ती सबै खेलका पूर्वाधार अहिले बनाएका छन्।
होइन, विगतमा भएन नि त कर्णाली।
बिना पूर्वाधारै थिएन नि त, पूर्वाधार थिएन, अहिले त पूर्वाधार चाहिन्छ।
अब पूर्वाधार छ, अब समस्या छैन।
अब पूर्वाधारका लागि हामीले समस्या छैन, पूर्वाधार हामीले यथेष्ट बनाएका छौँ। यसले के चाहिँ सन्देश दिएको छ भने हिजो छैन भन्ने ठाउँबाट आज छ भन्ने ठाउँमा पुगेका छौँ कि कर्णाली। यो चाहिँ सन्देश हो।
कर्णालीमा विकास भएको छ त पहिलाको तुलनामा हुँदैछ, आशा विश्वास भरोसा छ।
हुँदैछ हुँदैछ, हिजोको तुलनामा आज भइरहेको छ, अझै थप गर्न बाँकी छ, गर्नुपर्छ।
कसले गर्ने अब? तपाईँले नगरे, युवाहरूले नगरे, को आउँछ गर्ने भन्नुहोस् न।
सबै मिलेर गर्ने हो, गर्ने हो, गर्नुपर्छ, सबै लाग्नुपर्छ।
अब सरकारले खोइ काम गरेको, जनताको चाहना अनुसार।
सरकार छन्, तीन तहको सरकार छ, प्रदेश सरकार, सङ्घीय सरकार, सङ्घीय सरकारको ध्यान बढी केन्द्रित हुनुपर्ने छ कर्णालीमा। आफ्नो सरकारले गरिरहेका छन्, अब अगाडि बढ्दैछ, आशा गरौँ फेरि पनि निराश हुने।
अब कर्णालीमा एउटा विकासको जग बसोस्, दशौँ राष्ट्रिय खेलकुद सम्पन्न होस् समयमै, त्यसमा चलखेल नगर्नु होला, मेरो आग्रह छ।
चलखेल हुन दिनुहुन्न, हामी दिन दिँदैनौँ। तपाईँहरू जस्ता
होइन, रोक्ने काम नगर्नुहोस् प्रपञ्च।
नै यो रोक्न दिनुहुन्न, तपाईँ हामी सबै लाग्नुपर्छ। तपाईँ पनि तपाईँको ठाउँबाट लागिदिनुहोस्, त्यो मेरो तर्फबाट तपाईँलाई पनि यसका लागि अनुरोध छ। चलखेल हुन दिनुहुन्न, भ्रष्टाचार हुन दिनुहुन्न, व्यथिति हुन दिनुहुन्न, हिजोका गल्ती कमजोरी सुधार गर्नुपर्छ र दशौँ राष्ट्रिय खेलकुद यस्तो कोशी ढुङ्गा बनाउनुपर्छ। आगामी संस्करणबाट यो संस्करण एउटा सिकाइको पोइन्ट हुनेछ, यसका लागि हामी लागौँ।
कर्णालीलाई बनाउनुपर्छ। कर्णालीको भ्रष्टाचारको कुरा गर्दा, त्यहाँको सुशासनको कुरा गर्दा, त्यहाँको स्वास्थ्य शिक्षाको कुरा गर्दा, त्यहाँको जनताको जीवनशैलीको कुरा गर्दा एकदम पीडादायी अवस्था छ क्या कर्णालीमा।
गाह्रो छ, गाह्रो छ, गाह्रो छ,
रुन्छन् मान्छे कर्णालीको कुरा सुनेर। कस्तो अवस्थामा छन् कर्णालीवासी।
गाह्रो छ।
राज्य संयन्त्रले हेरेन क्या, सहयोग गरेन।
राज्य हिजो एकात्मक राज्य प्रणाली हुँदा सिंहदरबारबाट हिँड्थ्यो, अहिले गाउँ गाउँमा पनि सिंहदरबार पुगेको छ। भने जस्तो परिवर्तन भएको छैन, जनताले सोचे जस्तो हुन सकेका छैन, समय लाग्ला।
सबभन्दा बढी भ्रष्टाचारी नेता कि कर्मचारी, ठ्याक्क भन्नुहोस्।
यो विषय तपाईँहरूले नै रिपोर्टिङ गरिराख्नु भएको छ, भनिराख्नु भएको छ, तपाईँहरूले जान्नुभएको विषय छ।
होइन, तर पनि तपाईँको मत हुन सक्दैन।
यो विषयमा मैले ठ्याक्कै नेताले र कर्मचारीले गरेका विषयमा बिचमा मैले यही होला भन्न सक्ने ठाउँमा म अहिले यसको निर्कलमा पुग्न सकेको स्थिति छैन। तर सबै मिलेर देश बनाउनु पर्ने हुन्छ, भ्रष्टाचारको निर्मूल गर्नुपर्ने हुन्छ, त्यतातिरलाई त्यसलाई निमिट्यान नै पार्नुपर्ने हुन्छ, सुधार गर्नु छ धेरै चिज।
नेताहरूको जीवनशैली सुध्रेन, जीवनशैली परिवर्तन भएन।
नेतै भन्नुभयो, नेताका हिसाबले म प्रोफेसनल मान्छे हो,
होइन, तर पनि तपाईँ माओवादी निकट नेता हो भनेर भन्छन् मान्छेले कर्णाली प्रदेशमा।
मेरो ब्याकग्राउन्ड इन्जिनियरिङ हो। म लामो समय खेलकुद क्षेत्रमा बसेँ, कर्मचारीको रूपमा इन्जिनियर रूपमा काम गरेको मान्छे हो। मैले त्यो क्षेत्रको नलेज, मलाई खेलकुदका पूर्वाधार बनाउने नलेज मसँग राम्रो नलेज भएको मान्छे हो। मैले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका बनेका ठुला पूर्वाधारहरू अमेरिका, युरोपदेखिका डेभलपमेन्ट अस्ट्रेलियासम्मका डेभलप देशहरूका पूर्वाधार देखेको छु, नजिकबाट त्यसको अवलोकन गर्ने अवसर पाएको छु। त्यसले गर्दा नेपालमा पनि केही गर्नुपर्छ भनेर कर्णाली सरकारले त्यति बेला सरकारले जिम्मेवारी दियो, मैले त्यो पुरा गरेको अवस्था हो। त्यो भएर मैले सबै राजनीतिक दलले मलाई साथ दिएको अवस्था पनि हो, सबै राजनीतिक दलले आम कर्णालीवासीले साथ दिएको अवस्था हो। जुन चरणमा हामीले पुगेका छौँ, अहिले पुगेका छौँ, पुग्नुको पछाडि सबैको साथ पनि हो, सहयोग हो। यसका लागि म सबैलाई धन्यवाद दिन चाहन्छु।
होइन, तर पनि माओवादी पार्टीको भविष्य सङ्कटमा पऱ्यो कि परेन?
यो विषयमा नेताजीहरूलाई नै सोध्नु होला। मैले नेताजीहरूको विषयमा मैले उहाँहरूले जवाब दिने विषय हो, मैले जवाब दिएर यसले राम्रो गर्दैन होला। खेलकुदकै क्षेत्रमा म खेलकुदकै क्षेत्रको जवाब दिन्छु।
त्यसमा खेलकुदकै कुरा गरौँ। होइन, दलहरूले खेलकुदलाई चाहिँ किन व्यवस्था गरे?
खेलकुदलाई चाहिँ हो, खेलकुदलाई प्राथमिकतामा राख्नुपर्छ।
काङ्ग्रेस, एमाले, माओवादी सबै दलले प्राथमिकतामा राखेनन् क्या नेताहरूले, दलले
प्राथमिकता परेको छैन, खेलकुद प्राथमिकता परेको छैन। हरेक दलको खेलकुद प्राथमिकता बनाउनु, हरेक दलको खेलकुदको तपाईँहरूको नीति के हो भन्नुहोस्, कुनै पनि दलसँग खेलकुद नीति छैन, होइन?
एजेन्डा बनेन क्या दलहरूको खेलकुद क्षेत्र।
त्यसो नभएको हुनाले खेलकुद प्राथमिकता परेको छैन। खेलकुद नीति हरेक दलले खेलकुद नीति बनाउनुपर्छ।
खेलकुद नीति चाहिन्छ नि त। नेताहरूले पनि खेलकुदलाई एकदम सपोर्ट गर्नु पर्यो, जानु पर्यो, हेर्नु पर्यो,
देशको झन्डा बोकेर, मैले भने देशको झन्डा बोकेर नेपालको राष्ट्रिय गान अन्तर्राष्ट्रिय एरिनामा भूमिमा कसैले गाउँछ भने खेलाडीले मात्रै हो नि त।
पूर्वाधार बनाउनु पर्यो।
त्यो भएर हरेक दलको एजेन्डा खेलकुद चाहिँ पहिलो एजेन्डा पर्नुपर्छ। पर्यटन प्रवर्धन गर्ने, नेपाललाई चिनाउने एक मात्रै के हो भने अमेरिकामा वर्ल्ड कप हुँदा विश्वभरिका नेपाली एक ठाउँमा आउने त खेलकुदले ल्यायो नि त। अहिले एनपिएल हेर्नुभयो, खेलकुदले नेपालमा एउटा जागरणै देखाएको छ खेलकुद क्षेत्रमा। त्यही भएर खेलकुद हरेक दलको एजेन्डा बन्नुपर्छ। पहिलो युवाहरू जोडिएको ठाउँ हो।
खेलकुद हरेक दलको हामी एउटा अभियान सुरु गरौँ, दलहरूले खेलकुदलाई अब राष्ट्रिय एजेन्डा बनाएर जानुको विकल्प छैन।
युवा जोडिएको ठाउँ हो नि त, युवा जोडिने ठाउँ हो। युवा जोडिने चिजलाई युवा देश विकासको सबैभन्दा ठुलो मूलधार हो।
युवाहरू त विदेशमा गइसके नि,
त्यो रोक्नका लागि पनि खेलकुद, युवा खेलकुद अपरिहार्य छ। खेलकुद क्षेत्र अपरिहार्य छ, त्यसलाई प्राथमिकता राख्नु अपरिहार्य छ। विदेश पलायन रोक्नलाई पनि अपरिहार्य छ। त्यो भएर पनि सबै दलको एजेन्डा भयो भने कुनै न कुनै दलले शासन गर्ने हो, कुनै दलले सत्ता चलाउने हो, सबैको साझा एजेन्डा हुन्छ खेलकुद। त्यो भएर खेलकुद क्षेत्रलाई नै प्राथमिकता राखौँ भन्ने हो। मैले खेलकुद क्षेत्रका बारेमा केही कुरा राख्छु, जहाँ हुन्छु मैले खेलकुद क्षेत्रकै बारेमा
खेलकुद परिषदले तपाईँलाई साथ दिएको छ? अहिलेको सदस्य सचिवले ठ्याक्कै भन्नुहोस्।
साथ दिनु भएको छ, छैन, त्यस्तो केही छैन।
असर गर्नु भएको छैन?
अगाडि बढौँ भन्नेमै छौँ। विविध कारणले मङ्सिरमा हुन सकेन, अब चैतभन्दा ढिलो नगरौँ भन्ने पक्षमा छौँ। अगाडि बढेको विषय छ।
कर्णालीवासी खुसी हुनु पर्यो। अब
सब खुसी छौँ, हामी सबै खुसी छौँ।
कर्णालीवासीको प्रगति र उन्नति हुनु पर्यो, विकास हुनु पर्यो, दशौं राष्ट्रिय खेलकुद समयमा हुनु पर्यो,
एकदम त्यसमा लागौँ। यहाँहरूको सबै समयमा गरौँ, यसका लागि लागौँ।
Thank you so much.
ल धन्यवाद,
समय दिनुभयो विश्वमित्रजी, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, यो प्लेटफर्म दिनुभयो यहाँका लागि, यो धेरै धेरै धन्यवाद दिन चाहन्छु।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Original ergonomic kursi, Vivon kursi.
Vibon, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.